त्यसै यो ठाउँमा केरा, सुन्तला, आँप हुन्छ नि, फलै होइन क्या। यो एउटा औल जस्तो रहेछ कि औल मतलब हाम्रो चाहिँ औलो भन्नाले कि औलो भन्ने कस्तो भन्नाले। Hello everyone, good morning, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदम मस्त छु। एट गाइज, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 बजेको छ र म चाहिँ अहिले छु मुगु जिल्ला खत्याट गाउँपालिका वार्ड नम्बर 11 स्थित रतापानी भन्ने ठाउँमा छु है। रतापानी यो चाहिँ मेरो फर्स्ट टाइम हो रतापानी आएको। अनि म चाहिँ यहीँ बसेर केही काम गरिरहेको छु। त्यो कामको बारेमा चाहिँ म पछितिर भन्छु। र एट मर्निङ सबभन्दा पहिला चाहिँ म यहाँको भ्यू देखाउँछु है त। Actually I don't know about the Ratapani है, किन भनेपछि यहाँ जति पनि मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि एकदमै बिल्कुल निक्ल्यो होइन। जब म घरबाट रतापानी जान्छु भनेर अनि सोचिरहेको थिएँ, अनि मैले सोचिरहेको थिएँ यहाँ अलिकति ठाउँ पनि बब्बाल होला होइन, ठुला ठुला घरहरू होलान्, अनि गाडी पसलहरू चाहिँ अलिकति ठुलो होला, राम्रो होला सोचिरहेको थिएँ। तर त्योभन्दा पनि अलिकति डिफ्रेन्ट रहेछ होइन। त्योभन्दा पनि मैले जति सोचेको थिएँ, एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि फरक छ। तर पनि ठिकै छ। यहाँको भूगोल, भौगोलिक बनावट, अनि यहाँको मान्छेहरू भयो, यहाँको गाउँहरू भयो, त्यो एकदमै राम्रो छ होइन। अनि एकदमै मिलनसार, एकदमै मजा आइरहेको छ। र आज म रतापानी बसेको चाहिँ आज 3-4 दिन भइसक्यो क्या, 4 दिन भइसक्यो। म यहाँको 4 दिन पछाडि अनि भ्लग बनाउँदैछु। सो अनि आजको यो मेरो भ्लगमा चाहिँ विशेष गरेर म चाहिँ यहाँको लोकेसनहरू भयो, यहाँको ठाउँहरू भयो होइन, अनि यहाँको त्यही हरेक कुराहरू, म यहाँ के गर्दैछु, कसरी बस्दैछु, के कामको लागि आएको थिएँ, त्यो सबै कुराहरू भ्लगमा समेट्ने कोसिस गर्नेछु गाइज है। अनि कस्तो हुन्छ यो भ्लग I don't know, मलाई पनि थाहा छैन। तर जति सक्दो सिम्पल रियालिटी, वास्तविकता देखाउने कोसिस गर्नेछु होइन। रियल एक्सपिरियन्सहरू, फिलिङ्सहरू सेयर गर्नेछु। भ्लग हेरिदिनु होला, माया गरिदिनु होला है त। अनि म बस्ने होटेल है, यो चाहिँ होटेल हो, होटेल रारा भन्ने हो है। यो चाहिँ होटेल रारा। अनि देख्न सक्नुहुन्छ पछाडि चाहिँ यस्तो बबाल बबाल कुहिरो लागिरहेको छ। अनि जति ठाउँ त्यो कुहिरो लागिरहेको छ नि त, त्यहाँभन्दा माथिसम्म डाँडाहरू छ, घरहरू छ, जग्गाहरू छ अरे क्या। अनि तल चाहिँ अनि पुरै कुहिरो लागिरहेको छ क्या, देख्न सक्नुहुन्छ। अनि यो ठाउँमा चाहिँ मलाई अलिकति अनौठो के लागिरहेको भनेपछि यहाँको टेम्परेचर चाहिँ एकदमै हाई छ गाइज। यो एउटा औल जस्तो रहेछ कि औल मतलब हाम्रो चाहिँ औलो भन्नाले कि औलो भन्ने कस्तो भन्नाले जहाँ एकदमै तातो हुन्छ, हरियाली हुन्छ, मतलब यहाँ त हरियाली त छैन यार, देख्न सक्नुहुन्छ डाँडा पाखाहरू यस्तो यस्तो छ क्या, पुरै सुक्खा छ होइन। अनि this is my room guys है, यस्तो छ। अनि यहाँ चाहिँ झुल हाल्नु पर्छ, मच्छर चाहिँ एकदमै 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 खतराहरू लाग्छ क्या, देख्न सक्नुहुन्छ। यहाँदेखि बाहिरको भ्यू चाहिँ यस्तो छ, अग्ला अग्ला डाँडाहरू हिमालहरू देखिरहेको छ यहाँबाट होइन। अनि बिहान बिहान उठेर बाहिरको यो भ्यू हेर्न चाहिँ मजा आउँछ नि। ओ my God, यहाँबाट खोला यस्तो डेन्जर देखिन्छ त।
अनि पुरानो बाटो चाहिँ ऊ त्यहाँबाट हुँदै हुँदै यहाँ आएर यहाँबाट पारी गएको रहेछ। भाइ साहब, देश विकास नभएको भने होइन क्या, मलाई लाग्दैन हाम्रो देश विकास भइरहेको छैन, मतलब देश विकास हुन खोजिरहेको छ होइन, विकास गर्न खोजिरहेका छन्। तर पनि भौगोलिक बनावटको कारणले गर्दाखेरि चाहिँ नेपालमा यति खर्च गर्नुपर्छ नि, यति खर्च गर्नुपर्छ नि होइन, एकै रोड बनाउनको लागि 3-4 चोटि चाहिँ त्यो रोडलाई सुधार गर्नुपर्छ क्या, त्यो करोडौँ अरबौँ पैसा खर्च गर्नुपर्छ क्या। यस्तो भिड छ, यस्तो चट्टानहरू फोडेर चाहिँ रोड बनाउनु पर्छ, त्यसमाथि ग्राभेल, त्यसमाथि फेरि यस्तो। अब यहाँ त पिच भन्दा पनि यहाँ आरसिसीहरू चाहिँ गर्नुपर्छ कि, नत्र पिचको यहाँ कुनै कामै छैन क्या, 2 दिनमै उक्किएर जान्छ क्या, कुरा बुझ्नुभयो नि त। आमामामा, कसम मेरो मोबाइलले राम्रो भिडियो देखाएको हो कि है, बनाउन खोजेको हो कि खै के हो, यस्तो बवाल देखिरहेको छ यार। माथि पुरै सेतो कुहिरोहरू माथि गइरहेको छ, देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो उप्पिएको छ। अनि त्यही हो, बिहान बिहान अलिकति म बस्ने होटलभन्दा अलि यता आएको थिएँ जस्ट घुम्नको लागि होइन, अलिकति फ्रेस हुनको लागि। नेचुरल ठाउँमा बस्नु चाहिँ यस्तो मजा आउँछ नि गाइस। अगाडि चाहिँ शहीद गेट छ, शहीद गेट दामी बनाउनु भएको छ यार। भाइ यो भ्यू देख्नुहोस्, oh my god, this is all morning activities here है। कसैले विकासको कामहरू गर्दैछ, ठेक्कापट्टाको कामहरू, कसैले झाडु लाउँदैछ, कसैले पोछा लाउँदैछ, कोही हिँड्दैछ, कोही आफ्नो कामको लागि हिँडिरहेको छ होइन। बेसिकली यो चाहिँ गाउँ हो, गाउँमा चाहिँ हामीले दुःख गर्नुपर्छ, यताउति बिहानै उठेर चाहिँ हिँड्नै पर्छ, जानै पर्छ होइन। आमामा भाइ साहब, अहिले चाहिँ टाइम भएको छ दिउँसोको 1 र गर्मी भने यस्तो बबाल गर्मी, यस्तो यस्तो बबाल गर्मी भइरहेको छ। त्यसै यो ठाउँमा केरा, सुन्तला, आँप हुन्छ नि, फले होइन क्या, बब्बाल गर्मी छ, यस्तो गर्मी छ। आमामा बाहिर आउनै सकेको छैन म त यार। देख्न सक्नुहुन्छ आज मौसम पनि यस्तो खुल्ला छ, बिहान बिहान पानी पर्ला जस्तो थियो, अहिले चाहिँ मौसम यस्तो बवाल खुल्ला छ। अनि देख्न सक्नुहुन्छ यहाँ आरु कति ठुलो छ, यो यहाँ त आरु पाकिसक्यो, हाम्रोतिर यतै छ। राइट now time is साँझको 6 बजी लागिसक्यो र अहिले चाहिँ मौसम यस्तो बवाल भइरहेको छ। दिउँसोतिर यस्तो गर्मी थियो होइन, गर्मीले पोलिरहेको थियो, तर अहिले चाहिँ पानी पर्न लाग्छ। सक्नुहुन्छ मौसम यस्तो छ, कालो छ, देख्न सक्नुहुन्छ। मात्र गोरु चराइरहेको छन् बहिनीहरूले, उह उह टिकटक बनाइरहेको छन्। आहा। हाम्रोतिर चाहिँ एकदमै बढी पानी पर्ने कि, यहाँतिर पानी पर्दैन भन्ने, अलिअलि पानी परे जस्तो भएको छ, अहिले एकैछिनमा फेरि पानी रोकिहाल्छ क्या, यस्तो सुक्खा छ नि। अनि ऊ त्यो डाँडाभन्दा उता चाहिँ गाउँ छ अरे,